आज हामीहरू सँगै माता परमेश्वरको प्रेम भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
사랑이라는 주제를 가지고 여러분과 함께 하나님 말씀 상고해보는 시간을 갖도록 하겠습니다. 네. 옛날 토끼 가족이 살았습니다.
कुनै समयमा खरायोको परिवार थियो।
애기 토끼가 이제 태어나서 이제 말도 이제 곧잘하고 상당히 참 사랑스럽고 이뻐 보이는 그만한 이제 연령이 되었습니다.
खरायोको बच्चा स्पष्टसँग बोल्न सक्ने उमेरमा पुग्यो। त्यो एकदमै सुन्दर र आकर्षक देखिन थाल्यो।
근데 하루는 아빠 토끼랑 또 애기 토끼가 따뜻한 봄 햇살을 이제 느끼면서 들판을 이제 거닐고 있다.
एक दिन बुबा खरायो र बच्चा खरायो वसन्तको घामको न्यानोपना महसुस गर्दै खेतमा हिँडिरहेका थिए। तब बच्चा खरायोले बुबालाई एक्कासी यस्तो प्रश्न सोध्यो,
불현듯 아기 토끼가 아빠에게 얘기했습니다.
बुबा, के तपाई मलाई धेरै प्रेम गर्नुहुन्छ?
아빠는 나를 많이 사랑해 하니까 그럼 많이 사랑하지.
हो, म तिमीलाई धेरै प्रेम गर्छु।
그럼 이만큼 사랑해 하고 이제 자기 두 팔을 활짝 펼쳤습니다.
त्यसो भए मलाई यति प्रेम गर्नुहुन्छ हो भन्दै उसले आफ्नो हात फैलायो। बच्चा भएकोले उसले आफ्नो हात जति फैलाए तापनि ती हातहरू त्यति टाढासम्म फैलिएनन्।
애기니까 팔을 아무리 크게 펼친다고 한들 그 크기가 얼마 되지 않겠죠. 그래서 이제 더욱더 이만큼 더 사랑해 하면서 아빠가 이제 팔을 이제 활짝 펴니까 애기 토끼에게 비할 바 없이 굉장히 더 커졌죠.
तब बुबा खरायोले म तिमीलाई अझ धेरै प्रेम गर्छु भन्दै आफ्नो हात फराकिलो गरी फैलाए। त्यो चाहिँ बच्चा खरायोले फैलाएको भन्दा एकदमै ठूलो थियो।
근데 아기가 생각할 때는 자기가 훨씬 더 많이 사랑한 것 같은데 아빠 벌린 팔하고 자기 팔하고 비교를 해보니까 반틈도 하지 못했거든요.
बच्चा खरायोले त्यसबारे सोच्दा उसलाई आफूले बुबालाई धेरै प्रेम गरे जस्तो लाग्थ्यो। तर उसले आफ्नो हातको चौडाइलाई बुबाको हातको चौडाइसँग तुलना गर्दा आधा जति पनि थिएन।
그래서 어떻게 더 많이 사랑한다는 걸 표현할까 해서 이제는 깡총깡총 뛰어봤어요.
यसकारण मैले उहाँलाई अझ धेरै प्रेम गर्छु भनेर कसरी देखाउने होला भन्ने सोच्दै ऊ यताउता उफ्रिन थाल्यो। म तपाईलाई यति प्रेम गर्छु भन्दै ऊ सकेसम्म माथि उफ्रिन खोज्यो।
나는 아빠를 이만큼 사랑해 하면서 아주 높이 최고로 이제 뛰어봤지만 그 애기니까 아직은 이제 다리의 근육도 많이 생기지 못했고 얼마 뛰지 못하는 그런 입장이 되었습니다.
तर सानो भएकोले उसका खुट्टाका मांसपेशीहरू खासै विकास भएका थिएनन्। त्यसैले ऊ धेरै माथि उफ्रिन सकेन।
아빠는 나를 얼마나 사랑해 하니까 나는 너를 이만큼 사랑해 하면서 껑충껑충 뛰는데 그 통나무 가지에 귀가 닿을 만큼 퉁충 뛰었습니다.
उसले बुबा, तपाईले मलाई कति प्रेम गर्नुहुन्छ भनेर सोद्धा म तिमीलाई यति प्रेम गर्छु भन्दै बुबा खरायो माथि माथि उफ्रिन थाले। यसरी उफ्रिँदा तिनको कानले रुखको अग्लो हाँगासम्मै छुन्थ्यो।
아기가 아빠만큼이나 사랑을 많이 하는 것 같은데 아빠의 그 사랑에는 아무리 해도 닿지를 못했습니다.
बच्चाले आफ्ना बुबालाई असाध्यै प्रेम गर्थे, तर जतिसुकै कोसिस गरे तापनि ऊ बुबाको प्रेमको एक छेउ पनि पुग्न सकेन।
이제 이 얘기를 통해서
यो छोटो कथाद्वारा यहाँहरूलाई भन्न खोजेको कुरा यो हो कि हामीले परमेश्वरलाई जति प्रेम गरे तापनि
여러분들에게 전해드리고 싶은 것이, 우리가 아무리 하나님을 많이 사랑해도 하나님께서 우리에게 베풀어 주시는 그 사랑에 반도 10분의 1도 100분의 1도 채우지 못하는 그러한 입장이라는 것입니다.
परमेश्वरले हामीलाई दिनुभएको प्रेमको आधा जति 10मा एक भाग अथवा 100मा एक भाग पनि हामीले प्रेम गरेका हुँदैनौँ। मैले बाल पुस्तक पढ्ने क्रममा उक्त कथा पढेको थिएँ।
아이들의 그 동화 속에 이제 우연히 이제 그런 글을 보게 되었습니다. 자식은 부모에 대해서 아무리 많이 사랑한다고 하더라도 크기가 그 정도밖에 되지 않지만 아버지 어머니의 사랑은 아무리 작게 표현해도 그만큼 광대하고 크더라는 것입니다.
सन्तानहरूले बुबा आमालाई जतिसुकै प्रेम गरे तापनि तिनीहरूमा त्यो प्रेम अभिव्यक्त गर्ने क्षमता सीमित हुन्छ। तर बुबा आमाले आफ्नो प्रेम थोरै मात्र अभिव्यक्त गरे तापनि त्यो सधैँ महान र विशाल हुन्छ।
그 높이를 비교해봐도 비교할 수도 없고 넓이를 비교해봐도 비교가 안 된다는 얘기죠.
अर्थात् उहाँहरूको प्रेमको उचाइलाई केहीसँग तुलना गर्न सकिँदैन र उहाँहरूको प्रेमको चौडाइलाई केहीसँग तुलना गर्न सकिँदैन।
그래서 이런 이제 하나님의 사랑을 올바르게 또 이해할 때 복음 완성 빨리 이렇게 도달이 될 수 있고, 또 하나님께서 명하신 모든 율례와 규례와 법도도 은혜 가운데 올바르게 준행할 수 있다는 것을 오늘도 한번 배워보는 시간을 갖도록 합시다.
तसर्थ आज हामीले यस्तो परमेश्वरको प्रेमलाई सही तरिकाले बुझेर द्रुत गतिमा सुसमाचार पूरा गर्ने दिशातर्फ अगाडि बढ्नुपर्छ। अनि परमेश्वरले आज्ञा गर्नुभएको सम्पूर्ण विधि, नियम र व्यवस्थालाई उहाँको अनुग्रहभित्र रहेर इमान्दारितापूर्वक पालन गर्नुपर्छ।
오늘날 이 시대에 하나님의 사랑을 올바르게 이해하지 못하고 그냥 교회를 나온다, 전도를 한다, 또 홍보 활동을 한다, 이것은 얼마 하지 못하고 다 지쳐버릴 수밖에 없지만, 하나님의 그 사랑을 올바르게 이해하고 또 이 복음에 임하게 된다면 이건 100년을 해도 1000년을 해도 얼마든지 할 수 있는 이런 어떤 내용이 아닐까 하는 생각이 듭니다.
यदि कसैले यस वर्तमान युगमा परमेश्वरको प्रेमलाई सही तरिकाले नबुझिकन मण्डली जाने, प्रचार गर्ने वा सुसमाचार गतिविधिहरूमा मात्र व्यस्त रहने कार्य गर्यो भने ऊ थकित हुनेछ र अन्त्यसम्म स्थिर रहन सक्ने छैन। तर यदि हामीले परमेश्वरको प्रेमलाई सही तरिकाले बुझेर सुसमाचार प्रचार गर्यौं भने यो सुसमाचारको कार्यलाई 100 वर्ष वा 1000 वर्षसम्म पनि निरन्तर जारी राख्न सकिनेछ।
예. 그렇지 않으면 결국은 이제 자기 어떤 기쁨과 자기 만족에 의해서 하는 복음밖에는 되지 않죠.
अन्यथा त्यो हाम्रो खुसी र आत्मसन्तुष्टिको निम्ति मात्र प्रचार गरिएको सुसमाचार बन्न पुग्नेछ।
하나님께서 바라시는 진정한 복음 그 의미를 이해하지 못하고 할 수밖에 없는 것입니다.
परमेश्वरले चाहनुभएको साँचो सुसमाचारको अर्थलाई नबुझिकन हामीले त्यसलाई पूरा गर्न सक्दैनौँ।
그러면 짧은 시간 속에 금방 피곤함이 오고 찾아오게 되고 지치고 또 힘겹고 기뻐지지 않는 이런 어떤 상황이 있게 되니까, 그래서 아버지의 사랑, 어머니의 사랑을 우리는 경의 모든 가르침 속에서 자꾸 이제 발견하고 항상 또 기뻐하고 또 감사하는 마음으로서 이 복음의 길을 온전히 또 걸어가야 되겠습니다.
परिणामस्वरूप हामी तुरुन्तै थकित हुनेछौँ, शिथिल हुनेछौँ, कठिनाइहरूको सामना गर्न पुग्नेछौँ र निराश महसुस गर्न पुग्नेछौँ। तसर्थ हामीले बाइबलका सबै शिक्षाहरूभित्र रहेको पिता परमेश्वर र माता परमेश्वरको प्रेमलाई लगातार खोज्न प्रयत्न गर्नुपर्छ अनि खुसी र धन्यवादी मनद्वारा सुसमाचारको बाटोमा इमान्दारितापूर्वक हिँड्नुपर्छ।
하나님의 사랑에 대한 부분을 요한복음 3장 16절의 말씀 같이 보겠습니다.
परमेश्वरको प्रेमबारे बुझ्नको निम्ति यूहन्ना अध्याय 3 को पद 16 को वचनसँगै अध्ययन गरौँ।
3장 16절의 말씀 보시면 하나님이 세상을 이처럼 사랑하사 독생자를 주셨으니 이는 저를 믿는 자마다 멸망치 않고 영생을 얻게 하려 하심이니라 하였습니다.
अध्याय 3 को पद 16मा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई र यस संसारमा रहेका आफ्ना सन्तानहरूलाई असाध्यै प्रेम गर्नुहुन्छ।
하나님이 세상을, 세상에 있는 우리 자녀들을 굉장히 아끼시고 사랑하셨습니다. 그래서 독생자의 입장으로 이 땅에 오셔서 당신의 몸을 우리 자녀들을 위해서 십자가에 희생해 주시고 보혈의 피를 흘려주셔서 오늘의 우리가 죄사함과 구원의 길에 나올 수 있는 그런 입장이 되지 않았습니까?
यसकारण उहाँ यस पृथ्वीमा एकमात्र पुत्रको रूपमा आउनुभयो, आफ्ना सन्तानहरूको निम्ति क्रुसमा आफ्नो देह त्याग गर्नुभयो र हामीले पाप क्षमा र मुक्ति पाउन सक्ने गरी आफ्नो अमूल्य रगत बगाउनुभयो नि, होइन र?
그래서 하나님께서는 이 세상에 있는 당신의 자녀들, 당신의 백성들을 굉장히 아끼시고 사랑하신다라고 하는 요한복음 3장에서 주신 가르침이 되겠습니다.
तसर्थ परमेश्वरले यस संसारमा रहेका आफ्ना प्रजा अर्थात् सन्तानहरूलाई असाध्यै प्रेम र हेरचाह गर्नुहुन्छ भनेर यूहन्ना अध्याय 3 मा सिकाइएको छ।
구체적으로 어떻게 우리 자녀들을 아끼셨는가에 대한 부분을 이사야 53장을 통해서 확인해 보겠습니다.
परमेश्वरले आफ्ना सन्तानहरूलाई कसरी हेरचाह गर्नुभयो भनेर यशैया अध्याय 53 मार्फत विस्तृत रूपमा हेरौँ।
이사야서 53장 1절의 말씀 함께 봅니다.
यशैया अध्याय 53 को पद 1 को वचनसँगै हेरौँ।
이사야서 53장 1절의 말씀 보시면
यशैया अध्याय 53 को पद 1 मा हेरौँ।
우리의 전한 것을 누가 믿었느냐?
हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो?
여호와의 팔이 누구에게 나타났느냐? 그는 주 앞에 자라나기를 연한 순 같고 마른 땅에 나온 줄기 같아서 고운 모양도 없고 풍채도 없은즉 우리의 보기에 흠모할 만한 아름다운 것이 없도다.
ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन।
그는 멸시받아서 사람에게 싫어버림 바 되어 간고를 많이 겪었으며 질고를 아는 자라.
ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्।
마치 사람들에게 얼굴을 가리우고 보지 않음을 받는 자 같아서 멸시를 당하였고 우리도 그를 귀히 여기지 아니하였도다.
ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। पद 4 मा हेरौँ।
4절입니다.
निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ।
그는 실로 우리의 질고를 지고 우리의 슬픔을 당하였거늘 우리는 생각하기를 그는 징벌을 받아서 하나님에게 맞으며 고난을 당한다 하였노라. 그가 찔림은 우리의 허물을 인함이요 그가 상함은 우리의 죄악을 인함이라.
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
그가 징계받음으로 우리가 평화를 누리고 그가 채찍에 맞음으로 우리가 나음을 입었도다. 우리는 다 양 같아서 그릇 행하여 각기 제 길로 갔거늘 여호와께서는 우리 무리의 죄악을 그에게 담당시키셨도다.
हामी सबै भेडाझैँ बरालिएका छौँ। हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन।
그가 곤욕을 당하고 괴로움을 봐도 그 입을 열지 아니하였으니 마치 도수장으로 끌려가는 어린 양과 털 깎는 자 앞에 잠잠한 양같이 그 입을 열지 아니하였도다.
मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भएझैँ उसले पनि आफ्नो मुख खोलेन।
그가 곤욕과 신문을 당하고 끌려갔으니 그 세대 중에 누가 생각하기를 그가 산자의 땅에서 끊어짐은 마땅히 형벌받을 내 백성의 허물을 인함이라 하였으리요.
अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो।
그는 강포를 행치 아니하였고 그 입에 호사가 없었으나 그 무덤이 악인과 함께 되었고 그 묘실이 부자와 함께 되었도다.
उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो।
여호와께서 그로 상함을 받게 하시기를 원하사 질고를 당케 하셨은즉 그 영혼을 속건제물에 드리게 이르면 그가 그 실을 보게 되며 그 날은 길 것이요 또 그의 손으로 여호와의 뜻을 성취하리로다.
तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोषबलिझै बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ।
가라사대 그가 자기 영혼에 수고한 것을 보고 만족해 될 것이라.
उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ।
나의 의로운 종이 자기 지식으로 많은 사람을 의롭게 하며 또 그들의 죄악을 친히 담당하리라.
आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ।
이러므로 내가 그를 존귀한 자와 함께 분깃을 얻게 하며 강한 자와 함께 탈취한 것을 나누게 하리라.
यसैकारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो,
이는 그가 자기 영혼을 버려 사망에 이르게 하며 범죄자 중 하나로 헤아림을 얻었음이라. 그러나 실상은 그가 많은 사람의 죄를 지며 범죄자를 위하여 기도하였느니라 하시니라 하였습니다.
किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो।
여기 이사야 선지자의 예언 가운데 우리 자녀들을 위해서 우리 허물로 찔림을 당하시고 우리 죄로 말미암아 상함을 받으신 이런 모든 그 모습과 자녀들의 그 모든 죄는 오히려 하나님께서 아버지 어머니께서 홀로 친히 또 담당하시고 짊어져 주신 이런 이제 삶을 사셨다는 것을 이사야 선지자의 예언 속에서 우리가 발견해 볼 수 있습니다.
यहाँ यशैया अगमवक्ताको अगमबानीमा परमेश्वर हाम्रा अपराधहरूका निम्ति छेडिनुभयो र हाम्रा अधर्महरूका निम्ति पेलिनुभयो भनेर वर्णन गरिएको छ। पिता परमेश्वर र माता परमेश्वर स्वयंले आफ्ना सन्तानहरूको सबै पाप काँधमा बोक्नु भएर यस्तो जीवन जिउनुहुन्छ भनेर यशैया अगमवक्ताको अगमबानीद्वारा थाहा पाउन सकिन्छ।
그 누구도 알려주지 않고 말하지 않은 내용이지만 하나님께서는 이런 입장에서 이제 우리 자녀들을 이끄시고 또 살리시기 위해서 애쓰셨다는 것입니다.
यो चाहिँ कसैले पनि थाहा नदिएको, कसैले पनि नबताएको विषय थियो। यस्तो अवस्थाबीच परमेश्वरले आफ्ना सबै सन्तानहरूलाई डोर्याउन र बचाउन हर प्रयत्न गर्नुभएको छ। उहाँले हाम्रा सबै अधर्महरू बोक्नुभयो भनेर बाइबलमा भनिएको छ।
모든 죄악을 친히 다 담당하시고, 이러니까 성경 가운데 많은 계명이 있습니다만 그 계명 가운데 가장 큰 계명은 뭐라고 했습니까?
बाइबलमा धेरै आज्ञाहरू छन्, तर सबैभन्दा महान आज्ञा के हो?
마태복음 22장 35절의 말씀 보겠습니다.
मत्ती अध्याय 22 को पद 35 मा हेरौँ।
22장 35절.
अध्याय 22 को पद 35 मा
그 중에 한 율법사가 예수를 시험하여 묻되 선생님이여, 율법 중에 어느 계명이 크니이까?
तिनीहरू मध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो?
예수께서 가라사대 네 마음을 다하고 목숨을 다하고 뜻을 다하여 주 너의 하나님을 사랑하라 하셨으니 이것이 크고 첫째 되는 계명이라 하고 이렇게 알려주셨습니다.
उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो।
하나님께서 우리에게 베풀어 주시는 것에 비교한다면 우리는 아무리 양쪽으로 팔을 찢고 벌리더라도 그 사랑의 넓이에 도달할 수가 없습니다.
परमेश्वरले हामीलाई दिनुभएको कुराको तुलनामा हामीले आफ्नो हात जतिसुकै फैलाए तापनि उहाँको प्रेमको चौडाइसम्म कदापि पुग्न सक्दैनौँ।
또 우리가 아무리 높이 뛰어서 내 사랑을 표현한다고 하더라도
अनि परमेश्वरले हामीलाई दिनुभएको कुराको तुलनामा हामीले जतिसुकै माथि उफ्रिएर प्रेम व्यक्त गर्न खोजे तापनि परमेश्वरले दिनुभएको प्रेमको उचाइसम्म हामी कदापि पुग्न सक्दैनौँ।
하나님께서 계시는 그 사랑의 근처도 갈 수 없는 이와 같은 입장이기 때문에 우리 모든 죄와 허물들을 하나님께서 다 감당하시면서
परमेश्वरले हाम्रा सबै पाप र अधर्महरू बोक्नुभयो। उहाँले कष्टको समयमा यो कष्टकर छ भनेर कहिले भन्नुभएन, अनि कठिन अवस्थामा समेत यो गाह्रो छ भनेर कहिले भन्नुभएन।
괴로워도 괴롭다 말씀 아니하시고 또 힘들어도 힘들다 말씀하지 아니하시고 우리 자녀들을 죄 가운데서 구원하시는 그 일에만 하나님께서 모든 것을 다 쏟으셨습니다.
सन्तानहरूलाई पापबाट बचाउने एकमात्र उद्देश्यका साथ परमेश्वरले सबै कार्य गर्नुभयो।
마태복음 22장에 그래서 어찌 해야 된다고요?
यसकारण मत्ती अध्याय 22 मा हामीलाई के गर भनिएको छ?
마음을 다하고 목숨을 다하고 성품을 다하고 힘을 다하여 하나님을 사랑하시오.
तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो भनिएको छ।
이것이 모든 계명 가운데 제일 큰 계명입니다. 물론 그 큰 계명 안에는 유월절 새 언약의 당신의 살과 피에 대한 의미도 내재되어 있겠습니다만 무엇보다도 아버지 어머니에 대한 사랑을 올바르게 이해하고 이제 복음을 하셔야 믿음을 가지셔야 온전한 어떤 믿음 가운데 우리가 행할 수가 있는 것이죠.
निश्चय नै यो महान आज्ञा नयाँ करार निस्तार चाडभित्र उहाँको देह र रगतको अन्तर्निहित अर्थ समावेश छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले पिता-माताको प्रेमलाई राम्ररी बुझेर सुसमाचार प्रचार गर्नु र उहाँहरूमाथि विश्वास गरेर पूर्ण विश्वासका साथ कार्य गर्नु हो।
누구에게 보이기 위한 믿음이 아닌
यदि त्यसो गरियो भने अरूलाई देखाउने विश्वास वा अरू कसैको मान्यता पाउने आशाका साथ होइन कि
또 누가 알아주기를 바라는 믿음이 아닌
परमेश्वर र आफूबीचको सम्बन्ध सुदृढ गरेर वास्तवमै परमेश्वरको बाटोलाई पछ्याउन सकिनेछ नि, होइन र?
하나님과 나 사이의 어떤 그 관계로서 하나님의 그 길을 온전히 또 따라갈 수 있지 않겠습니까? 예, 성경이 우리로 하여금 주 너희 하나님을 사랑하시오.
परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर्नु नै पहिलो र महान आज्ञा हो भनेर बाइबलमा सिकाइएको छ।
이것이 가장 큰 계명입니다. 하나님을 사랑할 줄 아는 믿음부터 먼저 갖추시오.
अर्थात् हामीले पहिला परमेश्वरलाई प्रेम गर्न जान्ने विश्वास लिनुपर्छ।
우리는 조그마한 어려움만 있어도 힘겹다, 고통스럽다, 내 하고 싶은 대로 모든 일을 다 하지 못하는 것 때문에 억압당하는 것 같고,
सानो कठिनाई आइपर्दा पनि यो एकदमै गाह्रो छ, यो एकदमै पीडादायी छ भनेर हामी भन्ने गर्छौँ र आफूले चाहेअनुसार सबै कार्य गर्न नसक्ने भएकोले हामी उत्पीडित महसुस गर्छौँ।
이런 어떤 그 생각을 갖는 것이 우리 사람의 어떤 본성 같습니다.
यस्तो सोचाइ राख्नु मानवीय स्वभाव हो।
그러나 하나님께서는 우리로 인해서 하시고 싶은 일, 또 원하시는 모든 걸 다 억제하시고 우리 자녀들을 살리는 일에 당신의 평생을 다 바치셨다는 것을 우리가 또 생각할 때 아버지 어머니 그 가히 없는 희생과 사랑을 그냥 십자가에서 흘리신 보혈의 피 정도로만 이해해서는 안 되겠습니다.
यद्यपि परमेश्वरले आफ्ना सबै इच्छा र आकांक्षाहरूलाई हाम्रो निम्ति त्याग्नुभयो र आफ्ना सन्तानहरूलाई बचाउनको निम्ति आफ्नो सारा जीवन समर्पण गर्नुभयो। हामीले पिता-माताको असीम बलिदान र प्रेमलाई क्रुसमा बहाउनु भएको अमूल्य रगतको रूपमा मात्र बुझ्नु हुँदैन।
예. 그보다 더 큰 희생 속에서 오늘의 우리를 있게끔 만드시고 새 언약 진리가 탄생되었다는 것을 생각할 때
आज हामी यस ठाउँमा उभिन सकेको र नयाँ करार सत्यता स्थापना भएको चाहिँ अझ महान बलिदानद्वारा हो भनेर हामीले महसुस गर्नुपर्छ। हामीले पिता-मातालाई सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गरे तापनि परमेश्वरले त्योभन्दा अझ महान प्रेमद्वारा सधैँ हाम्रो हेरचाह गर्नुहुन्छ।
우리가 아무리 아버지 어머니께 마음을 다하고 뜻을 다하고 목숨을 다한다 할지라도 하나님은 그보다도 월등히 더 큰 사랑으로 언제나 우리를 대하시고 우리가 하나님을 향한 그 사랑보다도 더 높은 사랑으로서 우리를 또 대해 주신다는 것을 꼭 잊지 않는 모두가 되셔야 되겠죠.
अनि हामीले परमेश्वरलाई गर्ने प्रेमभन्दा अझ उच्च प्रेमद्वारा उहाँले हामीलाई व्यवहार गर्नुहुन्छ। तसर्थ हामी सबैजनाले यो कुरालाई कदापि बिर्सनु हुँदैन।
그 하늘 부모님의 사랑을 이해할 때 우리가 원래의 그 모습을 다시 되찾지 않습니까?
हामीले स्वर्गीय पिता-माताको प्रेमलाई राम्ररी बुझ्यौं भने के हामी आफ्नो वास्तविक स्वरूपमा फर्कन सक्दैनौँ र?
고린도전서 15장에서도 마지막 순간에 어떻게 된다고요?
त्यसैले अन्तिम क्षणमा के हुनेछ भनेर पहिलो कोरिन्थी अध्याय 15 मा भनिएको छ।
다 홀연히 변화된다고 했고, 우리 불가분 죽은 몸이 죽지 아니한 몸으로 홀연히 변화 입게 되는 그 영광의 날이 빨리 도래돼야 되는데, 그게 가장 중요하게 작용되는 하나님의 사랑을 올바르게 깨닫고 이해해서
हामी सबैको परिवर्तन हुनेछ भनिएको छ। हाम्रो मरणशील शरीर एक्कासी अमरणशील शरीरमा परिवर्तन हुने त्यो महिमित दिन चाँडै आउनेछ। त्यसको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै परमेश्वरको प्रेमलाई सही तरिकाले महसुस गरेर बुझ्नु हो।
हामीलाई पिताको बाटोमा हिँड्न र माताको बाटो अनुभव गर्न सक्ने गराउनको निम्ति परमेश्वरले हामीलाई प्रचार गर्ने मिसन दिनुभएको छ नि, होइन र?
아버지 길을 걷고 어머니 길을 한번 경험해보라고 이제 전도의 사명을 우리에게 주신 것 아니겠습니까? 지금 전 세계 모든 성도들이 다 열심히 그렇게 하고 있습니다.
विश्वभरिका सबै सन्तानहरूले यो कार्यलाई परिश्रम साथ गरिरहेका छन्।
육적인 어떤 환경이 좀 좋은 곳에서도 하고 척박한 곳에서도 하고 각각의 어떤 처한 위치와 장소가 다릅니다만 좀 어려운 곳에서 복음을 해보시는 분들은 하나님의 그 사랑을 많이 좀 느낄 수 있다라고 개인적으로 그렇게 생각이 됩니다.
चाहे अनुकूल वातावरणमा होस् या प्रतिकूल वातावरणमा नै किन नहोस्, सबैको अवस्था र स्थान फरक फरक हुन्छ। तर व्यक्तिगत रूपमा हेर्ने हो भने अझ चुनौतीपूर्ण ठाउँहरूमा सुसमाचार प्रचार गर्नेहरूले परमेश्वरको प्रेम अझ गहिरो गरी महसुस गर्न सक्छन्।
물론 이제 환경이 좋은 곳에서 하는 복음 활동도 좋은 활동이라고 볼 수 있지만 좀 어려운 여건과 환경 속에서 우리가 복음 활동을 하게 되면 그 아버지의 희생과 어머니의 초창기의 그 고난을 오롯이 또 익히고 또 배울 수가 있거든요.
अनुकूल वातावरणमा सुसमाचार कार्य गर्नु निश्चय नै राम्रो कार्य हो। तर हामीले अझ चुनौतीपूर्ण वातावरण र अवस्थामा सुसमाचार प्रचार गर्यौं भने हामीले सुरुका दिनहरूमा पिताले गर्नुभएको बलिदान र माताको कष्टलाई पूर्ण रूपमा महसुस गर्दै कदर गर्न सक्नेछौँ।
그래서 오늘 하나님의 그 사랑이라는 이 주제 속에 초대교회 성도들은 이런 하나님의 사랑을 깊이 깨달았기 때문에 그 수많은 환난과 핍박이 와도 또 로마의 그 원형극장에서 그 로마 폭군들이 그리스도인들을 사자의 밥이 되게 하는 그 순간에도 순교하는 이와 같은 일을 굉장히 영광으로서 받아들인 그런 장면이 있었죠.
त्यसैले आजको प्रवचनको शीर्षक नै परमेश्वरको प्रेम हो। सुरुको मण्डलीका सन्तानहरूले परमेश्वरको प्रेमलाई गहिरो गरी बुझेका थिए। तिनीहरूले असङ्ख्य सङ्कष्ट र सतावटको सामना गरे। अनि रोमी तानाशाहहरूले रोमको रंगशालामा क्रिस्चियनहरूलाई सिंहको आहारा बनाउँदा समेत तिनीहरूले शहीद हुने कुरालाई ठूलो सम्मानको कुरा ठाने।
우리 사도행전 20장 먼저 한번 읽어보시죠.
हामी प्रेरित अध्याय 20 को वचनसँगै हेरौँ। प्रेरित अध्याय 20 को पद 22 मा हेरौँ।
사도행전 20장 22절입니다. 보라, 이제 나는 성령의 매임을 받아 예루살렘으로 가는데 거기서 무슨 일을 만날런지 알지 못하노라.
अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु।
오직 성령이 각성에서 내게 증거하여 결박과 환난이 나를 기다린다 하시나 나의 달려갈 길과 주 예수께 받은 사명 곧 하나님의 은혜의 복음 증거하는 일을 마치려 하면 나의 생명을 조금도 귀한 것으로 여기지 아니하노라 했습니다.
त्यहाँ मलाई के कसो पर्याउने हो सो म केही जान्दिन। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट ममाथि पर्याउँछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिन। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पूरा गर्न सकूँ।
사도 바울이 그리스도에 대한 하나님의 그 사랑을 온전히 이해하면서부터 이와 같은 이제 믿음 가운데 나올 수가 있었던 것입니다.
प्रेरित पावलले ख्रीष्टमा निहित परमेश्वरको प्रेमलाई पूर्ण रूपमा बुझेपछि यस्तो विश्वास लिन सकेका थिए।
하나님의 사랑을 이해하고 보니까 복음 전하는 일에 이 생명 바치는 것, 이건 아무것도 아닌 것처럼 얘기하고 있습니다.
तिनले परमेश्वरको प्रेमलाई बुझेकाले सुसमाचारको खातिर आफ्नो प्राण अर्पण गर्नु पनि सानो कुरा हो भनेका थिए।
21장으로 넘어갑니다.
अध्याय 21 मा हेरौँ। अध्याय 21 को पद 10 मा हेरौँ।
21장 10절의 말씀 함께 보겠습니다. 여러 날 있더니 한 선지자 아가보라 하는 이가 유대로부터 내려와 우리에게 와서 바울의 띠를 가져다가 자기의 수족을 잡아매고 말하기를 성령이 말씀하시되 예루살렘에서 유대인들이 이같이 띠임자를 결박하여 이방인의 손에 넘겨주리라 하거늘 우리가 그 말을 듣고 그곳 사람들로 더불어 바울에게 예루살렘으로 올라가지 말라 권하니 바울이 대답하되 너희가 어찌하여 울어 내 마음을 상하게 하느냐.
हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगाबस नाउँका एकजना अगमवक्ता आए। उनले हामी कहाँ आएर पावलको पटुका लिए आफ्नो हातखुट्टा बाँधे र भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहुदीहरूले यसैगरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। यो कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरूशलेममा नजानुहोस् भनी बिन्ती गर्यौं। तर पावलले जवाफ दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छियाछिया पार्छौ?
나는 주 예수의 이름을 위하여 결박받을 뿐 아니라 예루살렘에서도 죽을 것도 각오하였노라 하고 했습니다.
किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु।
사도 바울의 이와 같은 정신이나 초대교회 성도들의 이 믿음의 정신들은 한결같이 하나님에 대한 사랑이 대단했습니다.
प्रेरित पावलको मनस्थिति र सुरुको मण्डलीका सन्तानहरूको विश्वास दुवैले लगातार परमेश्वरप्रतिको महान प्रेम झल्काउँछ।
그 예수 믿는다라고 이와 같이 잡아다가 인간 촛대다 또 여러 가지 체벌과 형벌을 그 국가적인 차원에서 행하는데도 그런 어떤 형벌과 체벌을 구차스럽게 면할 생각이 없었다고 했습니다.
येशूज्यूमा विश्वास गरेकाले तिनीहरू पक्राउमा परे, मानव मैनबत्तीको रूपमा जलाइए र विभिन्न राष्ट्रिय सजायहरूको सामना गरे, तर तिनीहरूमा त्यस्तो दण्डबाट बच्ने कुनै सोचाइ थिएन। तसर्थ तिनीहरूले यसो भने, परमेश्वरले हामीप्रति गर्नुभएको प्रेम कति महान छ।
하나님이 우리한테 베풀어 주신 그 사랑이 얼마나 큰데 그리스도를 향한 그 열망과 그리스도께서 약속하신 하나님의 그 나라, 영원한 그 천국 나라가 다 너희 것이 될 것이니까 끝까지 누가 너희 믿음을 빼앗으려고 해도 그 믿음을 절대 잃어서는 안 된다 하는 이와 같은 가르침과 그 교훈이 또 그 중심에는 항상 있었기 때문에 희롱과 채찍질, 또 결박과 옥에 갇히고 돌로 침을 당하고 톱으로 킴을 당하고 또 칼에 죽임을 당하고
तिनीहरूमा ख्रीष्टको चाह र उहाँले प्रतिज्ञा गर्नुभएको परमेश्वरको राज्यको आशा थियो। कसैले तिमीहरूबाट खोस्न खोजे तापनि तिमीहरूले आफ्नो विश्वासलाई कदापि नगुमाओ, किनभने अनन्त स्वर्ग राज्य निश्चय नै तिमीहरूको हुनेछ। तिनीहरूको विश्वास सधैँ यस्ता शिक्षाहरूमा केन्द्रित थियो। गरिबी, कष्ट र पीडामा जिएका तिनीहरूलाई गिला गरियो, कोर्रा लगाइयो, साङ्लाले बाँधियो, ज्यालखानमा राखियो, ढुङ्गाले हानियो, करौँतीले चिरियो र तरवारले मारियो।
환난과 학대를 받으며 이런 상황이 우리 가운데는 10분의 1도 100분의 1도 지금 생기지 않는 가운데 있습니다.
त्यस्ता अवस्थाहरू अहिले हामीमाथि आइपर्ने सम्भावना 10मा 1 भाग वा 100मा 1 भाग पनि छैन।
오늘날 이 시대는 하나님께서 초대교회와 같은 이런 어떤 그 핍박의 역사는 많이 암해주고 계시는 가운데 있습니다.
सुरुको मण्डलीले भोगेका सतावटहरूलाई परमेश्वरले वर्तमान यो युगमा घटाइदिनु भएको छ।
그런 상황에서도 이들이 믿음이 끊어지지 않았던 이유가 어디였었냐 하면 하나님께서 우리에게 베풀어 주신 그 사랑을 날마다 되새기고 느끼고 이렇게 또 살다가 보니까 아무리 이런 핍박이 있고 고난이 있다 해도
त्यस्तो अवस्थामा समेत तिनीहरूको विश्वास गलपल नभएको एकमात्र कारण नै तिनीहरूले परमेश्वरको प्रेमलाई दिनहुँ सम्झँदै महसुस गरेकोले हो। यसकारण तिनीहरूले जतिसुकै सतावट र कठिनाइहरू भोगे तापनि तिनीहरूले परमेश्वरतर्फको आफ्नो विश्वासको बाटोलाई कदापि त्याग्न सकेनन्।
하나님을 향한 그 믿음의 길을 결단코 중단할 수가 없었던 것입니다.
सुरुको मण्डलीको अवस्था र परिस्थितिलाई एक एक गर्दै हेरौँ।
초대교회의 그 상황과 그 상태를 좀 더 봅시다. 로마서 8장 35절의 말씀 함께 보겠습니다.
रोमी अध्याय 8 को पद 35 को वचनसँगै हेरौँ।
로마서 8장 35절입니다.
रोमी अध्याय 8 को पद 35 मा हेरौँ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने?
누가 우리를 그리스도의 사랑에서 끊으리요?
के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले?
환난이나 곤고나 핍박이나 기근이나 적신이나 위험이나 칼이랴. 기록된 바 우리가 종일 주를 위하여 죽임을 당케 되며 토살할 양같이 여김을 받았나이다 함과 같으니라.
यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ।
그러나 이 모든 일에 우리를 사랑하시는 이로 말미암아 우리가 넉넉히 이기나니라.
होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ।
내가 확신하노니 사망이나 생명이나 천사들이나 권세자들이나 현재일이나 장래일이나 능력이나 높음이나 깊음이나 다른 아무 피조물이라도 우리를 우리 주 그리스도 예수 안에 있는 하나님의 사랑에서는 어떠하다고요?
किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई के गर्न सक्ने छैन, अलग गर्न सक्ने छैन।
끊을 수가 없느니라 하고 했습니다. 하나님과 우리 사이에 연결되어 있는 그 사랑의 고리를 세상의 그 어떤 도구를 통해서도 결단코 끊어낼 수 없다 말이에요.
परमेश्वर र हामीलाई जोड्ने प्रेमको बन्धनलाई यो संसारको कुनै पनि साधनले तोड्न सक्दैन।
이런 것을 이제 이해했던 초대교인들이었기 때문에 살아가는 모든 생활 속에서 결단코 편안하고 아니라는 어떤 생활이 제공되지 않는 이와 같은 믿음의 길이라 할지라도 우주의 그 별들이 얼마나 많습니까?
सुरुको मण्डलीका सन्तानहरूले यो कुरा बुझेकाले तिनीहरू कठिन र असहज जीवनलाई स्वीकार्दै विश्वासको बाटोमा हिँड्न तयार भए। ब्रह्माण्डमा कतिवटा ताराहरू छन्
수천 수억 개나 되는 이 은하계 안에도
भनिन्छ, अरबौं आकाशगंगाहरूमा पनि पृथ्वी र सूर्य जस्ता ताराहरू धेरै छन्।
지구와 같은 이 별들이 태양만 하더라도 엄청나게 많고 또 2천억 개나 되는 이와 같은 별들이 존재하게 된다고 하는데
त्यहाँ 2 खर्बभन्दा बढी ताराहरू भएकोले पृथ्वीको अस्तित्व नगण्य देखिन्छ।
그 안에서도 지구라고 하는 존재는 보잘것없는 존재인데 여기까지 찾아와 주신 하늘아버지 하나님 오셨다는 그 자체만으로도 너무나도 황송하고 감지덕지입니다.
तर स्वर्गीय पिता र स्वर्गीय माता हाम्रो निम्ति यस पृथ्वीमा आउनुभएको छ। उहाँहरू आउनुभयो भन्ने यथार्थताले नै हामी एकदमै कृतज्ञ र आभारी छौँ।
이런 것을 이제 아는 초대교회의 성도들이었기 때문에 세상의 그 어떤 진귀한 것을 통해서라도 우리를 그리스도의 사랑에서 결단코 끊을 수 없다는 이런 사랑의 정신, 하나님을 향한 사랑을 올바르게 이해하고 보니까 그들에게 뭐가 생겼습니까?
सुरुको मण्डलीका सन्तानहरूले संसारको कुनै पनि बहुमूल्य थोकहरूले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन भनेर महसुस गरेका थिए। यसरी तिनीहरूले प्रेमको मनस्थिति र परमेश्वरप्रतिको प्रेमलाई सही तरिकाले बुझेकाले अन्त्यमा के प्राप्त गरे? विश्वास प्राप्त गरे।
믿음이 생겼죠.
अरू के प्राप्त गरे?
또 천국에 대한 뭐가 생겼습니까? 소망이 생겼습니다.
स्वर्गको आशा प्राप्त गरे। तसर्थ हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ।
하나님을 사랑해야 됩니다. 하나님을 사랑하지 아니하는 속에서 믿음도 자랄 수 없고 소망도 생겨날 수가 없습니다.
परमेश्वरप्रतिको प्रेम बिना हाम्रो विश्वास वृद्धि हुन सक्दैन र स्वर्गप्रतिको आशा पनि जगाउन सकिँदैन।
그래서 마음을 다하고 뜻을 다하고 목숨과 성품을 다해서 주 나의 하나님을 어떻게 하라고요?
यसकारण हामीले परमप्रभु हाम्रा परमेश्वरलाई कसरी प्रेम गर्नुपर्छ होला? हाम्रो सारा हृदय, सारा प्राण, सारा समझ र सारा शक्तिले प्रेम गर्नुपर्छ।
사랑하라. 이것이 가장 크고 첫째 되는 계명이라고 했습니다.
येशूज्यूले यो नै पहिलो र महान आज्ञा हो भन्नुभयो। यदि परमेश्वरले हामीलाई दिनुभएको प्रेम हामीभित्र छैन र हामीले त्यसलाई बुझ्न सकेनौँ भने हामी कदापि विश्वासको बाटोमा हिँड्न सक्दैनौँ।
하나님께서 우리에게 베풀어 주신 이 사랑이 우리 속에 존재하지 아니하고 이해가 되지 아니하면 결단코 이런 믿음의 길 걸어가지 못하죠. 가룟유다처럼 중간에서 배반하거나 이 복음길을 끝까지 완주하지 못하고 또 세상으로 달아나버리는 그런 어리석은 어떤 믿음의 소유자들이 될 수밖에 없습니다.
त्यसो हुँदा यहुदा इस्करियोतले जस्तै बीचमा धोका दिन पुगिनेछ। सुसमाचारको बाटोमा अन्त्यसम्म हिँड्न असमर्थ हुँदै संसारतिर जान पुगिनेछ। त्यस्तो मूर्खतापूर्ण विश्वास लिन पुगिनेछ।
하늘나라에 계셨으면 참으로 평안한 삶을 누릴 수 있는 우리 하나님이십니다.
परमेश्वरले स्वर्गमा साँच्चै शान्तिपूर्वक जीवन बिताउन सक्नुहुन्थ्यो, तर परमेश्वरले यस पृथ्वीमा आउनुभएर शरीर धारण गर्नुभयो।
이 땅까지 오셔서 육체 장막 쓰셨다는 자체가 우리 위해서 고생을 각오하신 것입니다.
के यो नै हाम्रो निम्ति कष्ट भोग्ने उहाँको दृढ संकल्प होइन र?
세상 사람들의 조롱과 모욕 속에서도
संसारका मानिसहरूको गिल्ला, खिसी र निन्दाका बावजुद पितामाताले हामीलाई अन्त्यसम्मै सुरक्षित राख्ने दृढ संकल्प लिनुभयो।
또 훼방 속에서도 끝까지 우리 자녀들을 보호하시겠다는 아버지 어머니의 이와 같은 거룩하신 희생과 사랑이 있었기에 오늘에도 우리가 있게 되었군 하는 사실을 초대교회 성도들은 그걸 알았기 때문에 세상이 감당치 못한 믿음을 가질 수가 있었습니다.
परमेश्वरको पवित्र बलिदान र प्रेमद्वारा नै हाम्रो अस्तित्व सम्भव भएको हो भनेर सुरुको मण्डलीका सन्तानहरूले बुझेका थिए। यस्तो ज्ञानका कारण यो संसारले लिन नसकेको विश्वास उनीहरूले लिन सके। वर्तमान युगमा पनि हामीले परमेश्वरबाट महान मिसन पाएका छौँ।
오늘날 이 시대 우리들도 사마리아 땅끝까지 이 복음을 펼쳐 하신 하나님께로부터 큰 사명을 받았습니다.
त्यो नै सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर्नु हो।
प्रेरित पावलले परमेश्वरको मिसन पूरा गर्न आफ्नो जीवन समर्पित गरे।
사도 바울은 하나님의 그 사명을 온전히 다 완수함에 있어서 자기의 그 생명, 그건 아무것도 아닌 것 같이 여겼다고 좀 전에 우리 사도행전에서 그 내용을 우리가 살폈습니다.
तिनले आफ्नो जीवनलाई कुनै मोलको छैन भनेर प्रेरितको पुस्तकमा अभिलेख गरेको कुरा हामीले केही समयअघि हेरेका थियौं।
누가 우리를 그리스도의 사랑에서 끊겠느냐?
कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ र?
세상의 그 어떤 것이라도 우리를 그리스도의 사랑에서는 절대 끊을 수 없다.
यस संसारको कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन भनेर प्रेरित पावलले जोड दिए।
하나님께서 우리에게 베풀어 주신 그 사랑이 얼마나 크고 원대한가.
परमेश्वरले हामीलाई दिनुभएको यस्तो अपार र गहिरो प्रेमलाई त्याग्नु अथवा त्यसलाई मूल्यहीन सोचेर व्यवहार गर्नु कति विडम्बनाको कुरा हो भनेर तिनले बताए।
감히 그 사랑을 포기하라 하다니, 없는 것처럼 말살시키려 하다니 있을 수가 없는 일이라는 것이죠. 이랬기 때문에 사도들과 선지자들, 그 초대교회의 모든 성도들은 여러 가지 모든 어떤 사회적인 불이익의 위험 가운데서도 조금도 그런 것을 두려워하지 않았습니다.
यसकारण प्रेरितहरू, अगमवक्ताहरू र सुरुको मण्डलीका सबै सन्तानहरू न त कुनै सामाजिक समस्याहरूदेखि डराए, न त कुनै जोखिमसँग नै डराए। यदि परमेश्वरको प्रेमलाई बुझ्न सकिएन भने सजिलै हरेस खान पुगिनेछ।
하나님의 사랑을 이해하지 못하는 가운데서는 그런 것이 쉽게 자꾸 포기됩니다. 아버지 어머니께서 나를 위해서 뭘 하셨는가를 알지 못하는 가운데 그냥 오늘 토요일이니까 교회 가는 날인가 보다.
पितामाताले हाम्रो निम्ति के गर्नुभएको छ भनेर हामीले थाहा पाएनौँ भने आज शनिबार हो, त्यसैले म मण्डली जानुपर्छ भनेर सोच्दै हामी आफ्नो मुक्ति र पाप क्षमाको निम्ति नभएर आफ्ना लिडरहरूको अनुहार हेर्न जानेछौँ।
자신의 어떤 구원과 죄사함을 위해서가 아니라 인도자 얼굴을 봐서 이건 상당히 잘못된 방향이라고 봅니다.
यो हाम्रो विश्वासको गलत दिशा हो जस्तो लाग्छ।
하나님의 사랑을 확신하시고 하나님께서 우리를 어떻게 이끌고 계시는가, 또 우리 위해서 하늘에 어떤 영광을 다 버리시고 이 땅에 오셨고 우리 죄를 위해서 어떤 속죄의 그 길을, 희생의 길을 걸어가셨는가, 이런 것을 하나하나 낱낱이 생각하시면서 우리가 이제 로마서 8장에 나오는 말씀과 같이 세상의 높음이나 깊음이나 다른 아무 피조물이라도 우리를 우리 주 그리스도 예수 안에 있는 하나님의 사랑에서는 결단코 끊을 수 없다.
परमेश्वरको प्रेमप्रति विश्वस्त भएर हामीले आफैलाई यस्तो प्रश्न गर्नुपर्छ, परमेश्वरले हामीलाई कसरी डोर्याउँदै हुनुहुन्छ? यस पृथ्वीमा आउनको निम्ति उहाँले स्वर्गको कस्तो महिमा त्याग्नुभयो? हामीलाई पाप क्षमा दिनको निम्ति उहाँले कस्तो बलिदानको बाटो हिँड्नुभयो? यी कुराहरूलाई एक एक गर्दै मनन गर्ने क्रममा हामीले रोमी अध्याय 8 मा लेखिएको वचन याद गर्नुपर्छ। उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन।
그 어떤 시험이 와도 환난이 와도 핍박이 와도
जस्तोसुकै परीक्षा, कष्ट र सतावट आइपरे तापनि यदि हामीले परमेश्वरको प्रेमलाई सधैँ याद गर्यौं भने परमेश्वरले हामी सबैलाई अनन्त स्वर्गीय गृहनगरमा डोर्याउने प्रतिज्ञा गर्नुभएको छ।
하나님의 사랑을 늘 기억할 수 있는 우리 모두가 될 때 하나님께서는 영원한 천국 고향으로 다 돌아오게끔 이렇게 인도하신다고 하셨습니다. 그 모든 가르침이 녹아있는 것이 바로 새 언약 아니겠습니까?
के ती सबै शिक्षाहरू नयाँ करारमा समावेश छैनन् र?
새 언약 진리 안에는 하나님의 그 사랑을 보여주시는 희생의 피가 있고 그리스도의 그 살이 그 속에 녹아 있습니다.
नयाँ करार सत्यताभित्र परमेश्वरको प्रेमलाई प्रकट गर्ने बलिदानको रगत र ख्रीष्टको देह समाविष्ट छ।
살을 떼어 우리 자녀들을 살리시고 피 흘려서 우리 자녀들을 살리시는 그 사랑이 새 언약 진리 안에 있기 때문에 새 언약의 이 율례와 규례와 법도를 세상 끝날까지 더 소중하게 잘 지켜야 되겠고, 그 새 언약 안에 있는 하나님의 위대하신 그 사랑을 항상 감사하는 마음을 가지시고 로마서 8장의 말씀과 같이 그리스도의 사랑 안에서 세상의 그 어떤 것으로라도 우리를 끊을 수 없다라는 이런 이제 깨달음이 이제 우리에게 있어야 되겠습니다.
आफ्नो देह च्यात्नुभई रगत बहाउनु भएको त्यो प्रेम समाविष्ट नयाँ करार सत्यताद्वारा परमेश्वरले आफ्ना सन्तानहरूलाई बचाउनुभयो। यसकारण हामीले परमेश्वरको विधि, नियम र व्यवस्थालाई युगको अन्त्यसम्म कदर गर्दै पालन गर्नुपर्छ। हामीले नयाँ करारभित्र समाविष्ट परमेश्वरको अपार प्रेमप्रति सधैँ धन्यवादी मन लिनुपर्छ र रोमी अध्याय 8 मा अभिलिखित यो कुरालाई महसुस गर्नुपर्छ। संसारको कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन।
우리를 얼마나 사랑하시고 얼마나 아끼시길래 이 땅까지 오셨을까?
परमेश्वरले हामीलाई कति प्रेम र हेरचाह गर्नुभएकोले उहाँ यस पृथ्वीमा आउनुभएको होला।
또 1500년이라는 구약의 장관한 역사 속에 그 수많은 희생의 어떤 제물이 되어 주셨을까?
पुरानो करारको 1500 वर्षको लामो इतिहाससम्म परमेश्वर किन हाम्रो निम्ति असङ्ख्य बलिदानको पात्र हुनुभयो?
그런 수많은 희생의 횟수가 있었기 때문에 새 언약이 탄생하게 된 것입니다.
त्यस्ता असङ्ख्य बलिदानहरूका कारण नयाँ करार स्थापना भएको हो। दाजुभाइ दिदीबहिनीहरू, नयाँ करार यत्तिकै सृष्टि भएको होइन।
새 언약이 그냥 만들어진 것 아닙니다, 여러분. 그냥 어느 날 마가의 다락방에서 이 떡은 내 몸이요 이 잔은 내 피로 세운 새 언약이니 해서 뚝딱하고 만들어진 것 아닙니다.
मर्कुसको माथिल्लो तलामा यो रोटी मेरो शरीर हो र यो कचौरा मेरो रगतमा स्थापित नयाँ करार हो भन्ने वचनद्वारा एक्कासी नयाँ करार सृष्टि भएको होइन।
육적으로 보면 그렇게 보일지 모르지만 영의 세계에서 수많은 하나님의 이와 같은 아픔과 희생, 피 흘려 주심이 계셨기 때문에 비로소 새 언약이라는 것을 세울 수 있는 조건을 이제 갖추시게 된 것입니다.
भौतिक दृष्टिकोणबाट हेर्दा त्यस्तो देखिन सक्छ, तर आत्मिक संसारबाट हेर्ने हो भने परमेश्वरको असङ्ख्य पीडा, बलिदान र उहाँले बगाउनु भएको रगतद्वारा अन्तत नयाँ करार स्थापना गर्न सकिने शर्तहरू पूरा भएर यो स्थापना भएको हो।
우리가 이런 지난날의 구약의 어떤 제사 제도를 통해서도 신약의 사도들이 걸어갔던 모든 어떤 그 믿음의 그 행적들도 전부가 보면 하나님에 대한 이와 같은 온전한 어떤 사랑 속에서 믿음이 존재하게 되었고, 또 그 믿음을 통해서 천국에 대한 소망을 가질 수 있다는 것을 우리가 또 생각할 때 주변의 어떤 비난과 핍박
हामीले पुरानो करारको बलिदानको नियम र नयाँ करारको समयका प्रेरितहरूको विश्वासका कार्यहरूलाई हेर्दा विश्वास चाहिँ परमेश्वरप्रतिको पूर्ण प्रेमबाट उत्पन्न भएको देख्न सकिन्छ र त्यसद्वारा स्वर्ग राज्यको आशा लिन सक्ने विश्वास लिन सकिन्छ। यसकारण हामीले वरिपरिको निन्दा वा अवरोधका कारण हाम्रो विश्वासलाई सेलाउन दिनुहुँदैन।
이런 것을 통해서 우리의 믿음이 식어질 것이 아니라 하나님에 대한 사랑으로 날로 더 자라날 수 있는 신앙이 다 되어주시길 부탁드립니다.
हामीले परमेश्वरप्रतिको प्रेमद्वारा हाम्रो विश्वासलाई हरेक दिन बलियो बनाउन प्रयत्न गर्नुपर्छ।
우리의 하나님을 향한 사랑이 아무리 크다 해도 아기 토끼가 벌리는 발 크기밖에는 될 수가 없죠.
परमेश्वरप्रतिको हाम्रो प्रेम जतिसुकै महान भए तापनि त्यो चाहिँ खरायोको बच्चाले आफ्नो हात फैलाए जस्तै हो।
그리고 아무리 우리의 사랑이 높다고 하더라도 아기 토끼가 뛰는 그 정도의 점프밖에는 하나님을 향해서 더 할 수 있는 사랑이 없습니다.
अनि परमेश्वरप्रतिको हाम्रो प्रेम जतिसुकै उच्च भए तापनि त्यो चाहिँ बच्चा खरायोले उफ्रिएर त्यो उचाइ पार गर्न नसके जस्तै हो।
그러나 하나님께서는 큰 사랑을 주시면서도 표현을 안 하시고 나타내지 아니하시고 내가 너를 이만큼 사랑했다고 날마다 우리에게 얘기하신다면 우리는 그 사랑의 어떤 가지수와 크기에 짓눌려 버릴 수가 있을 것입니다.
परमेश्वरले हामीलाई अपार प्रेम दिनुभए तापनि उहाँले कहिले त्यो प्रेमप्रति घमण्ड गर्नु भएन र त्यसलाई देखाउनु भएन। यदि उहाँले हामीलाई मैले तिमीलाई यति प्रेम गरेको छु भनेर दिनहुँ भन्नुभएको भए हामी उहाँको प्रेमको परिमाण र मात्रा देखेर एकदमै प्रभावित हुने थियौँ।
아무 말씀 하지 아니하는 가운데 잠잠히 우리를 아끼시고 사랑해 오신 하나님이십니다.
परमेश्वरले केही नबोलिकन हामीलाई मौनतापूर्वक हेरचाह गर्नुहुँदै प्रेम गर्नुभएको छ।
그걸 자꾸 우리는 발견해갖고 우리도 아버지 어머니를 위해서 뭘 할 것인가, 어떻게 기쁨을 드릴 것인가, 어떻게 영광을 돌릴 것인가, 이 점을 늘 생각하시면서 옛적에 누렸던 그 영화로운 모습으로 변모될 수 있도록 노력하셔야 되겠습니다.
हामीले पिता-माताको निम्ति के गर्न सक्छौँ होला? कसरी उहाँहरूलाई खुसी दिलाउन सकिन्छ होला? कसरी उहाँहरूलाई महिमा दिन सकिन्छ होला? हामीले सधैँ यी प्रश्नहरूलाई मनमा राखेर पहिला उपभोग गरेको महिमित स्वरूपमा परिवर्तन हुन प्रयत्न गर्नुपर्छ।
그 가운데 중요한 내용이 아버지의 사랑, 어머니의 사랑이라고 되어 있습니다.
तीमध्ये सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ पिताको प्रेम र माताको प्रेम हो।
아버지의 사랑, 어머니의 사랑을 깨닫는 그 순간 우리는 영원한 천사의 모습으로, 본래의 어떤 그 아름다운 모습으로 변모될 수가 있습니다.
पिताको प्रेम र माताको प्रेमलाई महसुस गर्ने त्यो क्षणमा हामी आफ्नो वास्तविक, सुन्दर र अनन्त स्वर्गदूतको स्वरूपमा परिवर्तन हुन सक्नेछौँ।
초대교회 성도들보다 7배나 더 강한 믿음과 더 강한 사랑과 더 강한 소망을 가지고 세계를 구원하는 일에 앞장설 수 있는 여러분과 제가 꼭 되기를 부탁드리면서 말씀 이것으로 마칩니다.
सुरुको मण्डलीका सन्तानहरूको भन्दा 7 गुणा बलियो विश्वास, प्रेम र आशाद्वारा यो संसारलाई बचाउने कार्यमा नेतृत्व लिन सक्ने यहाँहरू र म हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.